दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा केपी ओली र रमेश लेखकलाई नयाँ कानुन बनाएर कारबाही गर्न सिफारिस भएको प्रसङ्ग। जेनजी आन्दोलन दमन प्रकरणमा राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित 3 शीर्ष नेतामाथि कारबाही सिफारिस गरेपछि नेपाली राजनीतिमा तरङ्ग आएको छ। आयोगले पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि मानव अधिकार उल्लङ्घनमा दोषी ठहर गरेको छ। आयोगका अनुसार आन्दोलनको बेला राज्यले नागरिकको सुरक्षामा गम्भीर लापरवाही गरेको देखिएको छ। अब नयाँ कानुन बनाएर दोषीलाई 6 महिनासम्म कैद र 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजायको व्यवस्था गर्न सरकारलाई दबाब बढेको छ। आयोगले दोषी ठहरिएकाहरूलाई 5 वर्षसम्म चुनाव लड्न रोक, 3 वर्षसम्म कारबाही जिम्मेवारी र विदेश भ्रमणमा प्रतिबन्ध लगाउन समेत सिफारिस गरेको छ। यो निर्णयले अब नेपालमा शक्तिशाली नेता समेत कानुनको घेराभन्दा बाहिर नरहने सन्देश दिएको विश्लेषण भइरहेको छ। केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ र पूर्व गृहमन्त्री रमेश लेखक के कारबाहीमा पर्लान्? यस विषयमा तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय मानव अधिकार आयोगले रासोपा सभापति रवि लामिछाने सहित उक्त दलका 17 जना सांसदमाथि 23 र भदौ 24 को घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। सभापति रवि लामिछाने नख्खु कारागारबाट निस्किँदा कैदीबन्दी बाहिर पठाउन संलग्नता रहेको किटान सहित उनीमाथि सूक्ष्म अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। त्यही घटनामा प्रवक्ता मनिष झा र नेता हरि ढकाललाई पनि अनुसन्धान गर्न भनिएको छ। रासोपाका सांसदहरू सुदन गुरुङ, दीपक बोहरा, गणेश कार्की, सुलभ खरेल, शिव यादव, बबलु गुप्ता, कृष्ण कुमार कार्की र डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, आशिका तामाङ, ज्वाला सङ्ग्रौला, सोम शर्मा र पुरुषोत्तम यादवलाई अनुसन्धान गर्न सिफारिस गरिएको छ। रासोपा केन्द्रीय सदस्य खेमराज साउद र बाजुराबाट उम्मेद्वार बनेका हेमराज थापालाई पनि अनुसन्धान गर्न भनिएको छ। प्रदर्शन अघि, प्रदर्शन जारी रहँदा र पछि पनि उनीहरूले दिएका अभिव्यक्ति स्मरण गराइएको छ। राष्ट्रिय अनुसन्धानले सङ्कलन गरेको सूचना, सामाजिक सञ्जाल प्रकाशित समाचार लगायतका आधारमा उनीहरूलाई प्रदर्शनमा सहभागी हुन सक्ने भन्दै आयोगले अनुसन्धानको लागि सिफारिस गरेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले यही शुक्रबार आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमानित विवरण सार्वजनिक गर्दैछ। हरेक वर्षको जेठको 15 गते नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले यही शुक्रबार बजेट ल्याउन लागेको हो। यसको लागि संघीय सदनका दुवै सदनको संयुक्त बैठक शुक्रबार अपराह्न 4 बजेको लागि बोलाइएको छ। सोही बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट सार्वजनिक गर्नेछन्। त्यस्तै अर्को समाचार, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहभित्र केपी शर्मा ओली भन्दा चरम अहंकार देखिएको बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री शाहले सदनमा उपस्थित भएर विपक्षीको प्रश्नको जवाब दिन इन्कार गरिरहेको सन्दर्भलाई लक्षित गरी अध्यक्ष साम्पाङले ओलीसँग प्रधानमन्त्री शाहको अहंकार र जिद्दीपनको तुलना गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनले बालेनको तुलना गरेका हुन्। आज सामाजिक सञ्जालमा लेखेका छन्, अहंकारमा केपी ओली जति त्यो त्यसको दोब्बर हो बालेन र जिद्दीपनमा बालेन जति हो त्यसको दोब्बर हो हर्क साम्पाङ भनेर उनले आफूलाई पनि इङ्गित गरेका छन्। प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति र समसामयिक विषयमा जवाफ माग गरी निरन्तर संसद अवरोध गरिरहेका छन्। संसदमा विपक्षीको नाराबाजी र होहल्ला चलिरहँदा पनि प्रधानमन्त्री शाहले संसदलाई सम्बोधन गर्न चासो नदेखाएपछि उनको तीव्र आलोचना भइरहेको छ। हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको अहंकार केपी ओलीको भन्दा पनि 2 गुणा बढी भएको दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले हिन्दूहरूको मन्दिरमा आगो लगाउने धम्की दिने व्यक्तिहरूमाथि पनि तत्कालै कानुनी कारबाही गर्न सरकारसँग माग गरेका छन्।
उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै कुनै एउटा समूह वा सोही समूहका व्यक्तिले पत्रकार सम्मेलन गरी हिन्दूहरूको मन्दिरमा आगो लगाउने सार्वजनिक धम्की दिएको उल्लेख गरी सरकार मौन बसेको प्रति प्रश्न उठाएका छन्। शाहीले कुनै पनि धर्मका धार्मिक स्थलमा आगो लगाउने, तोडफोड गर्ने वा त्यस्तो धम्की दिने कार्य नेपालको संविधान 2072 को धारा 16 तथा मुलुकी अपराध संहिता 2084 विपरीत भएको बताएका छन्। उनले यस्तो गतिविधि धार्मिक भावना वा आस्थामाथिको आक्रमण भएको बताएका छन्। उनले गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई सम्बोधन गरी कानुन विपरीत गतिविधिमा संलग्न व्यक्तिलाई तत्कालै पक्राउ गरी कानुनी कारबाही गर्न हार्दिक अपील गरेका छन्। शाहीले हाम्रो आस्था, संस्कृति र भविष्यमाथि कसैले धावा बोल्ने अधिकार पाएको छैन भन्दै नेपाल धार्मिक सहिष्णुता, सद्भाव र पारस्परिक सम्मानको देश भएकाले धार्मिक सद्भाव कमजोर बनाउने कुनै पनि प्रयास स्वीकार्य नहुने उनको दावी रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन शान्तिपूर्णबाट हुलदङ्गामा परिणत भएको निष्कर्ष निकालेको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा सुदन गुरुङले आन्दोलनको नेतृत्व लिएपछि प्रदर्शनकारी आक्रोशित बनेर निषेधित क्षेत्र प्रवेश गरेको बताइएको छ। त्यसपछि सुरक्षाकर्मीसँग झडप, मुठभेड तथा अश्रुग्यास प्रहार भएको आयोगको दावी छ। टीओबी टीसर्ट लगाएका बाइक समूहले भिडलाई उत्तेजित पारेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रदर्शन अघि नै एम्बुलेन्स, स्वास्थ्य स्वयंसेवक र प्राथमिक उपचार टेन्ट तयारी अवस्थामा राखिएको विषयमाथि पनि आयोगले प्रश्न उठाउँदै गुरुङ र उनको टिममाथि पनि थप अनुसन्धान आवश्यक रहेको बताइएको छ। त्यस्तै अर्को समाचार, स्वास्थ्य बीमा कार्यक्रम वित्तीय सङ्कटमा परेपछि बीमा बोर्डले निजी अस्पतालबाट दिने सेवा कटौती गरेको छ। बोर्डले वित्तीय सङ्कटलाई कारण देखाउँदै अर्को निर्णय नआएसम्म निजी स्वास्थ्य संस्थाबाट आकस्मिक बाहेकका सेवा बन्द रहने जनाएको छ। 11 जेठमा बसेको बोर्ड बैठकले देशभर स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका 36वटा निजी अस्पताल र मेडिकल कलेजमा ओपीडी परीक्षण, शल्यक्रिया र औषधि लगायतको सेवा बन्द गरेको हो। स्वास्थ्य बीमा बोर्डकी कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले बोर्डमाथि अत्याधिक आर्थिक दायित्व बढेको कारण बाध्य भएर यस्तो निर्णय लिनु परेको बताएकी छन्। बोर्डका अनुसार वैशाखसम्म पेश गर्ने दाबी रकम 18 अर्ब पुगिसकेको छ। हालसम्म मङ्सिरसम्मको दाबी रकमको समीक्षा भएको छ। देशभरका सेवा प्रदायक संस्थाहरूलाई मङ्सिरसम्मको मात्रै 8 अर्ब दिन बाँकी छ। आर्थिक दायित्व एकदमै बढी भइसकेको छ। सरकारले आर्थिक सुनिश्चितता गरिदिएको भए सेवा रोक्नुपर्ने अवस्था आउने थिएन, प्रजापतिले भनेकी छन्। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदनमा आफ्नो नाम उल्लेख गरेको विषयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले गम्भीर आपत्ति जनाएकी छन्। तामाङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै आयोगले आफ्नो अभिव्यक्तिलाई मात्रै आधार बनाएर मूल्याङ्कन गरेको आरोप लगाएकी छन्। उनले आफू सन् 2018 देखि नै भ्रष्टाचार, कुशासन र अन्याय विरुद्ध निरन्तर आवाज उठाउँदै आएको बताएकी छन्। जर्मनीबाट नेपाल फर्किएपछि पनि आफू एक्लै भए पनि अन्याय विरुद्ध सडकदेखि सामाजिक सञ्जालसम्म सक्रिय भएको बताउँदै उनले आफूले पीडित परिवार र घाइतेहरूको अवस्था बुझ्न अस्पतालसम्म पुगेको दावी गरेकी छन्। तर आयोगले आफ्नो मानवीय योगदान र पीडाप्रतिको सहानुभूति नदेखेको उनको भनाइरहेको छ। तामाङले आफूले कुनै पनि प्रकारको हिंसा, आगजनी वा तोडफोडमा संलग्न नभएको स्पष्ट पार्दै केवल अन्याय विरुद्ध आवाज उठाएको बताएकी छन्। त्यस्तै अर्को समाचार, विशेष महाधिवेशनको कारण नेपाली काङ्ग्रेसमा चुलिएको संस्थापन र इतर समूह बीचको विवाद थप चर्किँदै गएको छ। पार्टी एकताको लागि सभापति गगन थापामाथि थप दबाव बढाउने रणनीति अन्तर्गत स्थापन इतर समूह महासमिति बैठकको आन्तरिक तयारी गरिरहेको छ। निवर्तमान सभापति शेरबहादुर देउबा निकट नेताहरूले जारी प्रदेश स्तरीय भेलाहरू सम्पन्न भएपछि महासमिति बैठक आह्वान गर्ने आन्तरिक तयारी गरेको स्रोतको दावी छ। नेताहरूका बीच प्रदेश स्तरीय भेलापछि राष्ट्रिय भेला बोलाउने र भेलाको म्यान्डेट अनुसार निर्णय लिने विषयमा आन्तरिक छलफल चलिरहेको स्रोतको दावी छ। महासमिति बोलाउने सल्लाह हुँदैछ।
14औं महाधिवेशनमा देउबाको गृह प्रदेश सुदूरपश्चिमबाट केन्द्रीय सदस्यमा निर्वाचित एक नेताले भने, अनि त्यहीँबाट विशेष जस्तो गरेर निर्वाचनमा जाउँ पनि भन्दैछन्। पूर्व प्रधानमन्त्री देउबाका विश्वासपात्र मध्येका एक नेताले 7वटै प्रदेशमा भेला सम्पन्न भइसकेपछि महासमिति बैठक बोलाउने तयारी रहेको पुष्टि गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्की सहित 43 जनामाथि जेनजी आन्दोलनमा संलग्न बारे अनुसन्धान गर्न सिफारिस गरेको छ। आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीकै नेतृत्वमा सरकार बनेर निर्वाचन सम्पन्न भएको थियो। उनकै मन्त्रीमण्डलका गृहमन्त्री ओमप्रकाश अर्याल र उनी नेतृत्वको सरकारले बनाएको जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीमाथि पनि अनुसन्धान गर्न आयोगले सिफारिस गरेको छ। उनीहरूले प्रदर्शन पहिले, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनको सम्बन्धमा दिएको अभिव्यक्ति, निजहरूको सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धान विभागले निजहरूको प्रदर्शनमा सहभागिता हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेत आयोगले आधार मानेको छ। त्यस्तै अर्को समाचार, तेज ब्रान्डको तोरीको तेल न्यून स्तर पाइएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागले बजारबाट तत्कालै फिर्ता गर्न आदेश दिएको छ। विभागले आज सूचना निकाल्दै बजार अनुगमन तथा निरीक्षणको क्रममा सङ्कलन गरिएको नमुना परीक्षण गर्दा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नभेटिएकाले उक्त उत्पादन बिक्री गर्न नगराउन रोक लगाएको जानकारी हामीले पाएका छौँ। विभागका अनुसार आयातित तोरी गेडाबाट उत्पादित गरिएको तेज ब्रान्डको तोरीको तेलको ब्याच नम्बर 20 रहेको छ। उक्त उत्पादनको उत्पादन मिति 2082 फागुनको 28 तथा उपभोग्य अवधि 6 महिना उल्लेख गरिएको छ। विश्लेषण गरिएका प्यारामिटरका आधारमा प्राप्त नमुना मापदण्ड अनुसार नभेटिएपछि खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 38(2) बमोजिम सम्बन्धित उत्पादकलाई आदेश जारी गरिएको विभागले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले नख्खु कारागारबाट रवि लामिछाने बाहिरिएको घटनामा अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको छ। आयोगको छानबिन समितिले रवि लामिछानेसँगै जेलर सत्यराज जोशी, पूर्व सांसद मनिष झा र हरि ढकाललाई पनि शङ्काको घेरामा राखेको छ। प्रतिवेदन अनुसार आन्दोलनकारीको दबाव, धम्की र त्रासबीच जेलरले हस्ताक्षर गरेर रवि लामिछानेलाई बाहिर पठाएको बयान दिएका छन्। आयोगले कैदीलाई कारागारबाट बाहिर पठाउने कार्य मानव अधिकार उल्लङ्घनसँग जोडिएको उल्लेख गरी संलग्न सबैमाथि सूक्ष्म अनुसन्धान गरी कानुन बमोजिम कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले भदौको 23 र 24 गतेको जेनजी आन्दोलन घटनामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखमाथि कडा कारबाही सिफारिस गरेको छ। आयोगले पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्रका राजु अर्याल र अनुसन्धान विभाग प्रमुख हुतराज थापालाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिन रेकर्डमा राख्न भनेको हो। साथै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि पनि मुद्दा चलाउन सिफारिस भएको छ। आयोगले मानव अधिकार उल्लङ्घनमा संलग्न सुरक्षाकर्मी र अधिकारकर्मीहरूमाथि विभागीय कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा जारको खानेपानी प्रयोग बढेपछि यसको गुणस्तरमाथि पनि गम्भीर प्रश्न उठेको छ। उपभोक्ताहरूले फोहोर, चुहिने र लेदो लागेको जार प्रयोग गर्न बाध्य भएको गुनासो आइरहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागको अनुगमनमा धेरै पानी उद्योगले न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएको छ। केही उद्योगहरूमा सरसफाई कमजोर, लाइसेन्स नवीकरण नभएको तथा अन्य कम्पनीको जार प्रयोग गरिरहेको भेटिएको छ। ढुवानीको क्रममा समेत जारमाथि खुट्टा राखेर ओसार्ने गरिएको पाइएको छ। उपभोक्ता अधिकार कर्मीहरूले कडा कारबाही नगरे जनस्वास्थ्यमा गम्भीर सङ्कट आउने चेतावनी दिएका छन्। उपभोक्ता अधिकार कर्मीहरूले कडा कारबाही नगरे जनस्वास्थ्यमा गम्भीर सङ्कट आउने चेतावनी दिएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनमा भिडलाई उक्साएर सुरक्षा फौजमाथि हिंसात्मक व्यवहार गर्न उक्साएको भन्दै टिओबी समूह लगायतका व्यक्तिहरूमाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको छ। समूहमाथि सूक्ष्म अनुसन्धान गर्न भनेको हो। अनुसन्धानको सिलसिलामा देखिएको तर आयोगको अधिकार क्षेत्रको सीमितताले अनुसन्धान गर्न नसकेको विषय भन्दै आयोगले भनेको छ, माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी कार्यक्रम राखिएकोमा सो ठाउँमा जम्मा भएका प्रदर्शनकारीहरूलाई नयाँ बानेश्वर स्थित सांसद भवनतर्फ लैजाने, सो भिडलाई उक्साउने र संसद भवनको सुरक्षामा रहेका सुरक्षा फौज समेत उप हिंसात्मक व्यवहार गर्न उक्साउने टिओबी समूह तथा अन्य व्यक्तिहरूको बारेमा दोषी देखिए कानून बमोजिम कारबाहीको दायरामा ल्याउनु भनेर मानव अधिकारले आदेश दिएको छ।